समय
त्यो त आफ्नै मनबाटै थाहा पाएँ। समयले आखिर आफूले भोग्नुपर्छ। जोसुकै छोराछोरी होस्, जुन जेठी छ नि, आमा बाबा नभएपछि उसलाई जहिले पनि टेन्सन हुन्छ। आखिर बिग्रिने मान्छेले बिग्रियो भने भाइ बहिनीको मुहार हेरेनन् भने त त्यस्तै हुन्छ। तर हेर्नेलाई चाहिँ दिदी बहिनीलाई भगवान् ठान्छन्, आफ्नो भाइ बहिनीले दिदीलाई धेरै भगवान् ठान्छन्, यो चाहिँ म भन्छु।
म नै एकदमै भावुक भएँ है बहिनी। कस्तो हेर्नु बहिनी, तपाईँ हिम्मत नहार्नु बहिनी, ल हामी छौँ सम्पूर्ण।
हुन्छ।
कस्तो बोल्नै गाह्रो भयो मलाई, माफ गर्नुहोला, म पनि निकै भावुक भएँ। यस्तो हेर्नुहोस्, आफ्नो सन्तान जन्मिसकेपछि ल।
सक्नु भएन हाम्रो, सक्नु भएन एकछिन ल हाम्रो हेर्नुहोस् दर्शकबिन, म भन्ने गर्थेँ नि सधैँ, तस्बिर आफै बोल्छ। उहाँको चाहिँ कुराबाट, मनबाट निस्केको कुराबाट खेमराज सरै रोइरहनु भयो। हामी पनि रोइरहेका छौँ, हामी पनि क्यामेरा पछाडि छौँ, पर्दा पछाडि छौँ, हाम्रो पनि आँसु झरिरहेको छ। र खेम सर पनि बोल्नु सक्नु भएन। उहाँको भावुकता, भावुक भइसकेपछि उहाँको त्यो जुन पीडाहरू बाहिर निकालेपछि, त्यो पीडाहरूलाई चाहिँ हामी माझ देखाएपछि, तपाईँहरू माझ त्यो पीडालाई पोखाएपछि यस्तो भावैल हुनुभयो। खेमराज सर पनि रुँदै हुनुहुन्छ पछाडि, उहाँको त्यत्तिकै आँसु झरिरहेको छ। यो एउटा सत्य चाहिँ घटना थियो उहाँको जीवनमा परेको, उहाँको जिन्दगीमा आइपरेको। र यति बेला हामी नै सबै रुवापासी, पक्कै पनि तपाईँहरू रुनुहुन्छ होला। प्रत्येक बोलीमा, शब्दमा उहाँको चाहिँ यस्तो भावेल मान्छेलाई बनाउने खालको चाहिँ बोलीहरू छ उहाँको। यो उहाँको मनबाट निस्केको, कसैले कसैले नसोच्नु होला अरूले भनेको, आफ्नै मनबाट निस्केका कुराहरू, यो आफ्नै मनबाट निस्केको कुराहरू हो नि होइन,
आफैले सोचे, आफैले मनबाट भनेको, कसैले पनि नसोचिदिनु होला उनीहरूलाई रोकेर सिकाएको होला भनेर, तर यो मैले आफैले भनेको हो।
आफ्नै मनबाट आएको। यो आँखाबाट आँसु पुस्नु, उहाँ आफै आफ्नो मनको भावनाहरू पोखाउँदै होइन, आफै नै रुँदै हुनुहुन्छ। आँखाभरि आँसु बोकेर, आँखामा आँसुको थोपा थोपा चुहिरहेको छ, किनकि यो उहाँले चाहिँ यो उमेरमा भोगेको, अहिले 14 वर्षको उमेरमा यस्तो कुराहरू भोग्नु पर्दाको पीडा कस्तो हुँदो रहेछ, जसलाई पर्छ त्यसलाई मात्रै थाहा हुन्छ। आफ्नो मनका कुराहरू, आफ्नो मनका कथा व्यथाहरू पक्कै पनि यो व्यथाले, यो कथाले, यो सत्य घटनाले उहाँको जीवनमा यस्तो मान्छेलाई रुनेसम्म बनायो, सम्पूर्णलाई रुनेसम्म बनायो। हामी खिच्ने मान्छे पनि त रोइरहेका छौँ। अहिले भर्खरै हाम्रो खेमराज सर सहकर्मी मित्र पनि बोल्नै सक्नु भएन। उहाँको शब्द शब्दले हेर्नुहोस्, यस्तो शब्द कसको निस्किन्छ भन्ने एउटा जानकारीमूलक भिडियो पनि हो। कसको निस्किँदो रहेछ त? जसको जिन्दगीमा चोटै चोट छ, जसको जिन्दगीमा चाहिँ एउटा कुहिरोले ढाके जस्तो, आकाशलाई कुहिरोले ढाक्दा कस्तो हुन्छ, अँध्यारो हुन्छ नि, हो त्यस्तै अँध्यारो छाएको छ उहाँको जीवनमा। त्यही भएर, त्यही कारणले उहाँले यो कथा र व्यथाहरू मनबाट निकालेको त्यो एकदम चाहिँ सत्य थियो। पक्कै पनि हाम्रो जीवनमा पनि सोच्नुपर्ने, सम्पूर्णले सोच्नुपर्ने कुरा पनि यही हो कि यस्तो जिन्दगीमा पनि पर्दो रहेछ है, मान्छेको जिन्दगीमा हुँदो रहेछ है भन्ने यो बहिनीको जिन्दगीबाट थाहा हुनु पर्यो। पक्कै पनि थाहा जानकारी भइसकेको छ हामीलाई। र अलिकति म पछिल्लो समयको कुरा गर्न चाहेँ, यो कुरा त नगर्दा पनि बेस हुन्थ्यो, र पनि तपाईँलाई कसरी के भयो भनेपछि अलिकति म बुझ्न चाहेँ बहिनीसँगै। तपाईँको बुवाको जुन मृत्यु भयो नि, उहाँले आत्महत्या गरेकै हो?
हो,
कहाँनिर? यही घरमा?
यही घरमा हो।
यही घरमा अघि एकजना तपाईँकै छिमेकीले भन्दै हुनुहुन्थ्यो, यही घरमा चाहिँ झुन्डिरहेको अवस्थामा भेटियो भनेर, तपाईँले पनि देख्नुभयो?
हो, मैले झुन्डेको चाहिँ भेटिनँ, त्यो डोरी काटेर भुइँमा यहीँनिर पछारेको चाहिँ देखेँ।
हजुर, ए यहीँनिर है, यो घरभित्रै
भित्रै हो।
एकैचोटि बुवालाई त्यसरी देख्दाखेरि त होइन कस्तो अवस्था थियो होला?
मलाई त छुन पनि दिनु भएन।
कसले?
अङ्कलले अब यस्तो छु, अलि पहिला बाबा मम्मीको झगडा हुँदाखेरि धेरै टेन्सन पनि लिएर होला अलिक कमजोरी छु। बेलामा पहिला पहिला काठमाडौँ हुँदाखेरि मम्मीहरू झगडा गर्नुहुन्थ्यो, त्यति टाइममा खाना नपाएर पनि कमजोरी थिएँ बा म, त्यही भएर कहिले झगडा गर्नुहुन्थ्यो, कहिले ढिलो कहिले छिटो, कहिले नखाइकन पनि सुत्नु पर्थ्यो।
को ए खानै नपाएको?
अनि हामी त्यसो भयो, मलाई यहाँ आएँ, मम्मी बाबालाई मैले भुइँमा सुताइरहेको भेटेँ। त्यहाँपछि म आएँ, आउने बित्तिकै बाबालाई छुन खोजेको थिएँ मैले, मलाई अङ्कलले कमजोरी हुन्छ बेहोस हुन्छ भनेर छुनै दिनु भएन, बाहिर निकालिहाल्नु भयो।
हेर्नुहोस् कतिसम्म पीडा र व्यथाले छोपेको रहेछ यी 14 वर्षीय बहिनीको जीवनमा। हेर्नुहोस् त, यो एउटा जानकारीमूलक भिडियो पनि हो, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हेर्नुहोस्, एउटा जाँड रक्सीको कारणले गर्दाखेरि छोराछोरीको जीवनमा, छोराछोरीको मनमा, छोराछोरीको दिमागमा, छोराछोरीको शरीरमा कतिसम्म हानि हुँदो रहेछ भन्ने यस भिडियोले पनि जानकारी गराउँछ। बुवा मम्मीले जाँड रक्सी दुईजनाले खानुहुन्थ्यो नि होइन?
दुवैजना खानुहुन्थ्यो, खानुहुन्थ्यो।
कि खानुहुन्न थियो? धेरै मात्ने गरी।
कहिले के गर्नुहुन्थ्यो, कहिले ढोकामै पसारिरहेको हुनुहुन्थ्यो, कहिले भित्र आउनुहुन्थ्यो, कहिले के गर्नुहुन्थ्यो, कहिले त बाबा घरै आउनुहुन्न थियो। मम्मी त्यस्तै मात्नुहुन्थ्यो। बाबा मरिसकेपछि, बितिसकेपछि, जुन मृत्यु भइसकेपछि 2-3 महिना पछाडिको कुरा हो। मम्मी पारी जानुभएको हुन्थ्यो काम गर्न, काम गर्नुहुन्थ्यो, आउनुहुँदो रहेछ, तल पसलमा गएर रक्सी खानुहुँदो रहेछ। कहिले मम्मीलाई बोक्ने गरी पनि बोकेर पनि ल्याएँ घरमा, कहिले डोर्याउँदै पनि ल्याएँ, कहिले काँधमा हालेर भुइँ बोकेर पनि ल्याएँ। मम्मीलाई धेरै मैले गरेँ, तर मम्मीले छोरीले यस्तो गरी, छोरीले दुःख गरी भनेर बुझ्नु भएन। त्यो पनि ठिकै छ, नबुझ्नुहोस्, तर पछि मैले जस्तो छोरी पाउनुभयो भने ठिकै छ, र मैले जस्तो अलिक, मैले जस्तो होइन अलिक घमण्डी, आमालाई पनि नराम्रो भन्ने खालको छोरी पाउनुभयो भने चाहिँ मम्मीले नराम्रो पाउनुहुन्छ, दुःख पाउनुहुन्छ होला, त्यो सोध्छु।
सावधान, म भन्न चाहन्छु सावधान। यो भिडियो कति चाहिँ जाँड रक्सी खाँदै हुनुहुन्छ होइन? धेरै जस्तो हाम्रो नेपालमा चाहिँ जाँड रक्सी खाएर, अस्तिलो भिडियो पनि मैले भनिसकेको छु, जाँड रक्सी खाएर बिना स्मृति सानो उमेरमै ज्यान फालिरहेको छ। जाँड रक्सीले आफ्नो ज्यान मात्रै होइन, छोराछोरीको मानसिक टर्चर पनि हुन्छ, मानसिकभित्र दिमागलाई पनि असर पुर्याउँछ। हेर्नुहोस् त्यो घरमा लम्पसर मातेर सुत्दाको पीडा, हेर्नुहोस् त्यो अर्कै ठाउँमा मातेर लडेर बोकेर ल्याउनुको पीडा, घरमा खानेकुरा नहुनुको पीडा। हेर्नुहोस् ती आमालाई त, ती बुवालाई त एकदमै मजा हुन्छ, एकछिनको क्षणिक मजा हुन्छ होइन, तर नानीहरूले कतिसम्म पीडा भोग्दो रहेछ भन्ने यस भिडियोले जानकारी गराउँछ। त्यस कारणले जति रक्सी खानुहुँदैछ, जति रक्सी खानुहुन्छ उहाँहरूलाई म यहीँबाट जानकारी दिन चाहन्छु, आजैबाट रक्सी त्यागौँ। मैले भन्ने गर्छु नि सधैँ, रक्सी भनेको स्लो पोइजन हो। रक्सी भनेको बिस्तारै मान्छेको ज्यानलाई मार्ने हो, बिस्तारै मान्छेको आयु घटाउँदै घटाउँदै लाने हो। हेर्नुहोस्, तपाईँलाई थाहा हुँदैन, तपाईँहरू 20 वर्ष बाँच्ने मान्छे है 10 वर्षमै मृत्यु हुन्छ। आधी जिन्दगी, आधी चाहिँ बाँच्ने आयु घटाइदिन्छ रक्सीले। यो पत्याउनुहुन्छ पत्याउनुहुन्न, तपाईँले लेखेर राख्नुहोला छातीमा। यो तपाईँले अवश्य कुनैको जीवनमा पर्छ, तपाईँलाई थाहा हुनेछ। त्यस कारणले गर्दाखेरि यी नानीहरूले भोगेका छन् नि जाँड रक्सी खाएर कस्तो भएछ त परिवार, त्यही सम्झेर आजैदेखि रक्सी खान छोडौँ, कुलतबाट नफसौँ भन्ने हाम्रो कुरा पनि हो। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र यी नानीको जीवनमा पनि आज यसै कारणले बुवाको मृत्यु भयो, आमा चाहिँ घरबाट कता गयो कता गयो होइन, र यी नानीहरूले अहिले यो भोग्नु परेको, यी सानो सानो नानीहरूको चाहिँ के गल्ती थियो होला र यस्तो भोग्नुपर्ने कुन जुनीको पाप थियो होला र? एउटा भन्ने गर्छन् जुगो जुगो पाप भन्ने गर्छन्, तर त्यो पाप होइन है, यो पाप होइन। उहाँहरूले भर्खर जन्मेर 14, 8, 4 वर्ष त पुगेको छ, भर्खर के त थाहा छैन भन्छन् नि मान्छेले, उहाँहरूलाई के थाहा हुँदैन अहिले होइन। मान्छेले जस्तो दियो त्यस्तै खान्छ होइन।
तर त्यस्तो चाहिँ नानीहरूलाई यस्तो बिचल्ली पारेर जानुको कारण के हो? हो त्यही जाँड रक्सीले हो। र आजदेखि जाँड रक्सी त्यागौँ छोडौँ भन्ने हाम्रो जानकारीमूलक भिडियोलाई पनि सम्पूर्ण जाँड रक्सी पिउने खानेसम्म यो भिडियो जाओस्। र त्यही हो, अब भोलिबाट हामी निरन्तर चाहिँ काम गर्नेछौँ, हामी पनि खट्नेछौँ। आज यो भत्काइयो, सकियो भत्काएर, र यहाँनिर अलिकति सुतलीहरू सुताहरू टाँगियो, अब सिमेन्टी आइपुग्यो, बालुवा आइपुग्यो। भोलिबाट लगातार हाम्रो काम हुनेछ, भिडियो बनाउँदै जानेछौँ र हेर्दै जानुहोला। र यहाँ कम्प्लिट घर भइसकेपछि मात्रै हामी यस ठाउँबाट हामी फर्किनेछौँ। र अझै पनि सहयोग गर्न चाहनुहुन्छ भने, आर्थिक रूपमा सहयोग गर्नुहुन्छ भने अझै पनि सहयोग गरिदिनु होला, किनकि अहिलेसम्म खासै धेरै सहयोग आएको छैन, थोरै आएको छ। त्यसले भए पनि हामीले गरि नै रहेको छौँ काम। र आर्थिक रूपमा सहयोग पुग्दैन भने, धेरैको पुग्दैन, ती नपुग्ने महानुभाव दाताहरूलाई पनि, मनकारी सम्पूर्णलाई पनि, दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो जानकारी दिन चाहन्छु। भिडियो एक सेयर गरिदिनुहोस्, तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, पक्कै पनि त्यो भिडियो चाहिँ सहयोगी दातासम्म पुग्नेछ र तपाईँहरूकै त्यो सेयरले सहयोग उहाँहरूको जीवनमा मिल्नेछ, होइन बहिनी?
हो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्णले एकमुष्ट भन्नु? अब खर्च त खासै उठेको छैन तपाईँको, होइन? र पनि हामीले एउटा जोस र एउटा हिम्मत र एउटा तपाईँको यो हामीले हेरिराख्दाखेरि एकदमै बिजोग भएको सुत्ने ठाउँै चाहिँ छन्, तर यस्तो माटोमा त्यो दुलादाली भएको त्यस्तो हेर्नु नसकेपछि थोरै सहयोगले पनि हामीले चाहिँ गर्नुपर्छ भन्ने हेतुका साथ, हिम्मतका साथ चाहिँ हामीले चाहिँ बनाइदिन लागेको छौँ। र अझै पनि सहयोगको खाँचो छ। सम्पूर्ण आमा बुवालाई दुई हात जोडेर के भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
नमस्ते, हजुरहरूले सहयोग गरिदिनु। हाम्रो अलि घर परिवारमा कमजोर छ। अब म पनि पहिल्यैदेखिको काम गरेको होला, अहिले नसक्ने हिसाबमा छु। अहिले पढ्न मन लाग्छ, पढ्नलाई धेरै रहर लाग्छ, भाइ बहिनीलाई पढाउन रहर लाग्छ। त्यही भएर सबैजनालाई सहयोग गरिदिनु होला। सबैजनाले सहयोग गरिदिनु भयो भने मेरो घर राम्रो बन्छ र मेरो भविष्य पनि राम्रो बन्छ भन्छु। हजुरहरूलाई धेरै धन्यवाद छ।
भाइ बहिनीको भविष्य।
भाइ बहिनीको भविष्य बनाउन चाहन्छु म, र तपाईँहरूले सहयोग गरेर हजुरहरूले हाम्रो भविष्य राम्रो बनाइदिनुहुन्छ होला भन्ने स्वदेश विदेशमा हुने आमा बुबालाई म धन्यवाद दिन्छु।
त्यही चाहनुहुन्छ है। ल दर्शकबिन, सुनिसक्नुभयो होला। अब भोलिको भिडियो भोलि पनि गर्नेछौँ र सधैँ तपाईँहरूसँग सँगै हामी रमाउनेछौँ, खुसी बनाउनेछौँ, देखाउनेछौँ। दुःख सुखको चौतारी बिसाउने चाहिँ हाम्रै टेलिभिजन हो। तपाईँले हेर्दै गर्नुहोला, कहिले रुनुहोला, कहिले हाँस्नुहोला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।